सो गाइज, आज हामीसँग छ पल्सरको N125 नयाँ मोडल होइन, भर्खर एक हप्ता अगाडि लन्च भएको।
नयाँ मोडल भर्खरै एक हप्ता अगाडि लन्च भएको।
आज हामी यसको टेस्ट राइड पनि गर्नेछौँ, कस्तो छ हेरौँ।
नजिक आउनु।
अब तपाईँ कहाँबाट आउनुभयो?
हामी चाहिँ बर्घाट सोरुमबाट आएको, बर्दघाट बजाज सोरुमबाट यो टेस्ट राइड गर्नको लागि आएको हो। अब भर्खरै लन्च भएको एक हप्ता भयो। मान्छेहरू कस्तो रिभ्यू कस्तो दिनुहुन्छ भनेर यसो हेरिरहेको।
अब हामीले चेक पनि गर्न जाँदैछौँ कस्तो हुन्छ यसको बारेमा। हामी हल्का चलाएर पनि हेर्नेछौँ होइन,
हुन्छ, चलाएर हेरौँ न।
हेलमेट त लगाइहाल्यो नि, चल्छ होइन।
हेलमेट यहीँ छ त।
ठिकै छ। यता यसो सेल्फ यस्तो दाब्ने हो। यसले पर आवर कति दिन्छ?
यो चाहिँ अहिले नयाँ डिजिटल मिटरमा आएको छ यो N125। यसमा चाहिँ ब्लुटुथ सिस्टम पनि छ। तपाईँले मोबाइलमा कनेक्ट गरेर फोनहरू आयो भने चाहिँ मान्छेको नाम ठ्याक्क अगाडि देखाइदिन्छ। त्यो चाहिँ। अनि यसमा फ्युलहरू माइलेज कति दियो भनेर पनि हेर्न मिल्यो। यसले माइलेज चाहिँ तपाईँको 55देखि 60सम्म माइलेज दियो यसले।
धेरै राम्रो छ।
यो गियर सिक्स इन्जिन भयो, डिस्क अगाडि डिस्क छ, पछाडि ड्रमवाला हो।
यसको ग्राउन्ड कति हुन्छ?
ग्राउन्ड चाहिँ 165।
स्मुथ लाग्दैछ। मुस्ताङमा जानुपर्छ। रेन्टमा पनि पाउँछ क्या?
रेन्टमा अहिले यस्तो छ, नयाँ बाइक हो, अब पुरानो आफैले हो, रेन्टमा नयाँ बाइकलाई दिनु कुरो भएन।
नयाँ बाइक खतरा उड्छ त, खतरा उड्छ त।
हो।
दामी त। यसको कस्तो छ अब फाइनेन्स सिस्टम कस्तो हो?
फाइनेन्स र क्यासमा दुइटै लानु मिल्यो। क्यासमा लानुभयो भने चाहिँ अब अहिले अफर नै न्यु इयरको अफर भनेर 8,000देखि 1 लाखसम्म कुपनमा पऱ्यो। त्यो अब 8,000 म्याक्स मिनिमम पऱ्यो, म्याक्सिमम् 1 लाखसम्म पऱ्यो। फाइनेन्स गर्नुभयो भने चाहिँ तपाईँको मिनिमम 40% डाउन पेमेन्ट। अब यसको 2,97,000को 40% तिर्नु, 40% तिरेर अनि 36 महिने 3 वर्षको किस्ता गरेर लगभग 6-7 हजार किस्ता आउला पर मन्थ 3 वर्षको होइन, 2 वर्षको बनाउँछ भने पनि पाइयो।
फुल पेमेन्ट पर मन्थ। कस्तो देखाउनु पर्ने इन्कमहरू केही स्यालेरी?
इन्कम चाहिँ केही परेन, लाइसेन्स हुनु पऱ्यो मेन, लिने मान्छेको लाइसेन्स हुनु पऱ्यो, अनि बिजुलीको बिल, बिजुलीको अथवा पानीको बिल घरको एउटा त्यति भयो भने, त्यति भएपछि अनि भयो। नागरिकता फोटोहरू त्यो त भइहाल्यो।
एकदम दामी छ।
एक्सचेन्जको सुविधा पनि छ, साटेर जुन कम्पनीको बाइकहरू भए पनि पाइयो।
एक्सचेन्ज पनि गर्नु मिल्यो? हो,
साथै हाम्रोमा अटो पनि पाइन्छ फेरि, नयाँ अटो पनि पाइयो, सेकेन्ड ह्यान्ड अटो पनि पाइयो, नयाँ सेकेन्ड ह्यान्ड पनि पाइयो।
अटो पनि। भोलि मुस्ताङ जाने हो, उतो लहर जाने हो। त्यो छोडेर ल त कहाँ हुन्छ, फेरि नेक्स्ट टाइम जाँदाखेरि अर्को
हुन्छ
सो गाइस, त्यही हो, हामीले यसको बारेमा सामान्य कुराहरू चाहिँ यहाँ उहाँ ओनर हो, उहाँबाट हामीले कुरा बुझ्यो।
लेखिरह।
अब यसको पुरै फुल डिटेलको लागि त यसको वेबसाइटमा गएर हेर्दा पनि हुन्छ होइन।
हुन्छ हुन्छ, सोरुममा गएर बुझ्दा पनि भयो, नजिकको आफ्नो सोरुममा।
भर्खर लन्च भएको। यहीँ बर्घाट वरिपरि हुनुहुन्छ भने यहाँ आइदिनु होला, भिजिट गरिदिनु होला। बर्घाट कहाँनिर पऱ्यो?
यहीँ ठ्याक्कै बर्घाट पुरानो चौकीको ठ्याक्कै साइडमा।
ए अँ, हेलमेट हाउसको यतापट्टि।
त्यही हो
ए अँ, म त्यहाँ गएको छु पहिला पनि। जस स्मुथ छ। यदि कसैलाई मनपर्छ भने आउनुहोस्, लिनुहोस्, आफ्नो यात्रा इन्जोय तरिकाले तय गर्नुहोस् होइन।
एकदम।
Long short, off road, on road सब
सबै मोडहरू अफ रोडमा सबै मोडहरू पनि चेन्ज गर्नु मिल्छ यहीँबाट।
साउन्ड अलिकति सुनिदिनु न त।
हेड पनि मिल्यो, यहाँबाट मिल्छ, हेड यहाँबाट हेड यहाँबाट पार्किङ पनि मिल्यो, हेड
अनि
यो लाइट अन गर्ने अनि अफ गर्ने।
यो सेल्फ
सेल्फ हो, किक पनि दुइटै छ।
ए किक पनि हो।
नम्बर प्लेट छैन, भर्खर नयाँ हो।
ए हो।
ल यही हो, अब भर्खर नयाँ हो, त्यति यसको बारेमा चाहिँ अब चलाएर पनि हेर्नुपर्ने हुन्थ्यो। म थोरै मात्रै चलाएको, अब पछि समय मिल्यो भने म फेरि